Hello everyone, welcome back to my vlog. यो चाहिँ बनारसमा हाम्रो डे 2 हो। हामी बिहान बिहानै उठ्यौँ। अहिले बिहानको 5:30 अराउन्ड भएको छ। बनारस काशीनाथ टेम्पल दर्शन गर्नको लागि चाहिँ हामी बिहान बिहानै उठेर दर्शन गर्न गएको थियौँ। यहाँ चाहिँ एकदमै धेरै भिड थियो। हामी अलमोस्ट 1-1.5 घन्टा नै लाइनमा बस्नु पर्यो। कहिले त एकैचोटिमा हुन्छ, कहिले चाहिँ धेरै लाइनमा बस्नुपर्छ। दर्शन गरेर आइसकेपछि चाहिँ यो हामीले खै के दुधको केही थियो होइन, एकदमै मिठो थियो। त्यो दुधको तरको बनाएको माथिको वाला पार्ट चाहिँ, अनि तलको यो यस्तो पनि दिने रहेछ। त्यो खाँदैछौँ हामी सबैजनाले। मलाई चाहिँ ठिकै ठिकै लाग्यो, तर अरू मेरो हस्बेन्ड अनि मम्मीहरूलाई चाहिँ एकदमै मिठो लाग्यो अरे यो। त्यही भएर सबैजना खाँदै हुनुहुन्छ। बाबु यहाँ बसिरहेको छ। यो मन्दिरहरू दर्शन गरेर हामी बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी होटल जान्छौँ। त्यसपछि त्यहाँबाट ब्यागहरू लिएर त्यसपछि चाहिँ आज हामी अर्को दुई तिनवटा मन्दिर दर्शन गरेर फर्किहाल्छौँ। आज नै हामीलाई अलि छिटो नै फर्किनु छ बनारसमा। यो चाहिँ हो होटलमा दिएको ब्रेकफास्ट। हामीले ब्रेकफास्टहरू होटलमै खायौँ। त्यसपछि अब हामी होटलबाट निस्क्यौँ। यो चाहिँ हो हामी बसेको होटल। सर्भिसहरू राम्रो नै थियो यो होटलको। अलिकति एक्सपेन्सिभ नै छ नि त बनारस, किनभने त्यहाँनिर अब त्यो मन्दिरहरूले गर्दा अलि धेरै नै होटलहरू छ त्यहाँनिर, अनि होटलहरूको प्राइसेसहरू पनि अलिक एक्सपेन्सिभ नै छ। अब चाहिँ हामी बनारस हिन्दू युनिभर्सिटी जाँदैछौँ। यहाँभित्र पनि एउटा ठुलो टेम्पल छ अनि कलेजहरू एकदम राम्रो छ होइन यहाँनिर। अब चाहिँ हामी काशी हिन्दू विश्वविद्यालय हजुरले देख्न सक्नुहुन्छ। यहाँभित्र जाँदैछौँ। यहाँ चाहिँ हस्पिटलहरू अनि अरू अरू अब एमबिएदेखि लिएर सबै चिजको, ब्याचलरको हरेक डिग्रीहरूको सबैको पढाइ हुन्छ। अनि यहाँभित्र चाहिँ एउटा मन्दिर बनाएको रहेछ कलेजकै, यो अब कसले बनायो I don't know. अनि यो मन्दिर चाहिँ एकदम सफा अनि हेर्दा पनि एकदमै राम्रो। त्यहाँ पूजा भनेर त्यस्तो धेरै पूजा त नगर्ने, सानो सानो मन्दिर थियो, तर स्ट्रक्चरहरू चाहिँ एकदमै राम्रो, मन्दिरको स्ट्रक्चरहरू चाहिँ। त्यही भएर हामी यहाँ दर्शन गर्न आएको छौँ, मम्मीलाई घुमाउन देखाउन ल्याएको छौँ यहाँ। यो टेम्पल चाहिँ एकदमै सफा अनि एकदमै राम्रो छ। यहाँ त्यस्तो फोहोरहरू चाहिँ गर्न नदिने रहेछ। कति धेरै मान्छेहरू आउँछन् होला होइन एक दिनमा, तैपनि फोहोरहरू छैन। यहाँ बाबु बाबासँग मक्ख परेर बसिरहेको छ। बाबु र बाबा भएर घुम्दै हुनुहुन्छ यहाँ। यो चाहिँ हो यसको गार्डन। मन्दिर एकछिन दिउँसो चाहिँ एकछिन बन्द हुने रहेछ, त्यही भएर यहाँ हामी बाहिर गार्डनमा घुम्दैछौँ। यहाँ बाहिरहरू के के सामानहरू, ह्यान्डमेड प्रडक्ट्सहरू पनि पाइएको थियो। मन्दिरको त्यो स्ट्रक्चरहरू अनि भगवान्को मूर्तिहरूदेखि लिएर सबै चिज, यहाँ पेन्टिङहरू पनि पाउँछ। यहाँको स्टुडेन्टहरूले आफै पेन्ट गरेको पेन्टिङहरू मैले पहिला बनारस आउँदाखेरिको भ्लगमा पनि हजुरहरूलाई देखाएको थिएँ, त्यो स्टुडेन्टहरूले बनाएको पेन्टिङहरू भनेर। यो पेन्टिङहरू त्यही नै हो। कस्तो राम्रो राम्रो पेन्टिङहरू छ, उनीहरूले आफै बनाएको पेन्टिङहरू। हजुरहरूलाई किन्न मन लाग्यो भने चाहिँ यो पेन्टिङहरू पनि किनेर लिएर जान सक्नुहुन्छ। यो मेन मन्दिर चाहिँ यो हो। यो मन्दिरभित्र चाहिँ हामी त्यही हेर्न गएको। बाबुलाई हेर्नु न, यहाँ कति खुसी भएर हेर्दैछ। अहिले त बाबु कस्तो ठुलो भइसक्यो। त्यति बेला बाबु कति सानो गोलु मोलु टाइपको थियो। अहिले चाहिँ अग्लो भएर दुब्लो पनि भएको छ।
यो मन्दिरहरू चाहिँ हामी मजाले घुम्यौँ। हेर्नु न कस्तो राम्रो, कस्तो सफा, एकदम पिसफुल छ के। त्यस्तो धेरै हल्ला पनि गर्न नदिने रहेछ त्यहाँभित्र चाहिँ, त्यही भएर एकदम राम्रो छ यहाँनिर चाहिँ। यहाँ चाहिँ मम्मी, दाई अनि त्यसपछि बाबु र बाबुको बाबा भएर खै के सल्लाह गर्दै हुनुहुँदैछ। म चाहिँ यहाँ फोटो भिडियोहरू खिच्दै थिएँ। उहाँहरू चाहिँ मलाई नै भन्दै होला पक्कै, जहाँ गए पनि फोटो भिडियो खिचे भनेर पुरा जिस्काउँदै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई तिनैजना मिलेर। त्यसपछि चाहिँ यो तलको मेन मन्दिर जुन शिवजीको मन्दिर थियो यहाँनिर चाहिँ, यहाँ फोटो भिडियो चाहिँ खिच्न दिँदैन भित्र, त्यही भएर मैले त्यहाँको फोटो भिडियोहरू चाहिँ खिचेको छैन। अब चाहिँ हामी दर्शन गरेर बाहिर निस्किसक्यौँ। यहाँ चाहिँ सानो सानो स्टल टाइपको खाने कुराहरू पनि पाउँथ्यो। हामीले चाहिँ नास्ता सास्ता गरेर आएको हुनाले हामीले त्यहाँ केही पनि खाएनौँ। अब चाहिँ हामी सिधै जान्छौँ, अर्को एउटा मन्दिर दर्शन गर्न जान्छौँ, सङ्कट मोचन मन्दिर। त्यो पनि एकदमै फेमस र एकदमै राम्रो मन्दिर छ त्यहाँ पनि। अब यो चाहिँ कलेजको एन्ट्रान्सबाट अब हामी बाहिर निस्किँदैछौँ। त्यसपछि चाहिँ हामी सङ्कट मोचन दर्शन गर्न जान्छौँ। त्यहाँ पनि एकदमै धेरै भिड थियो। हामी चाहिँ दिउँसो गएको हुनाले ठ्याक्क बन्द भएर खुल्ने बेला भएको हुनाले त्यति धेरै भिड त थिएन। आज हामीले लाइनमा चाहिँ बसेनौँ, हामी बाहिर बाहिरैबाट दर्शन गरेर आयौँ, किनभने हामीलाई आज नै फर्किनु थियो, त्यही भएर। यहाँ चाहिँ अब हामी खाना खाँदैछौँ। मैले खाना खाएको भिडियो चाहिँ पछि खिचेको, मन्दिर दर्शन गरेको पहिला थियो। यहाँ चाहिँ मैले पहिल्यै खाना खाएको चाहिँ राख्दैछु, फेरि एडिट गर्न मलाई अल्छी लाग्यो, त्यही भएर मैले यसरी नै देखाएँ। यो मम्मीले र मैले चाहिँ चाउमिन खाएको। हामीलाई चाहिँ बाहिर बाहिर खासै त्यो रोटीहरू खान मन लाग्दैन कि, मोटो मोटो तन्दुरी रोटीहरू खान मलाई मिठो लाग्दैन, त्यही भएर म चाहिँ चाउमिन खाएँ मम्मीले र मैले। दाइ र मेरो हस्बेन्डलाई चाहिँ फेरि त्यस्तो रोटी नै पुरा खानुपर्छ, उहाँले चाहिँ रोटी र पनिरको ग्रेभी यस्तो केही खानुभयो। त्यसपछि चाहिँ यो सङ्कट मोचन दर्शन गऱ्यौँ हामी, त्यो पहिला नै गरेको दर्शन, त्यो अडियो भिडियो चाहिँ यताउति परेछ। यो मन्दिर पनि सानो तर एकदमै धेरै भ्याल्युजहरू भएको, एकदमै धेरै मान्यता भएको मन्दिर हो। यहाँभित्र पनि फोनहरू लान दिँदैन, फोनहरू बाहिर नै जम्मा गरेर जानुपर्छ, त्यहाँको खिच्न केही दिँदैन, त्यही भएर त्यहाँको पनि खिच्न पाएनौँ हामीले। अब चाहिँ हामी जाँदैछौँ, अब गोरखपुर फर्किँदैछौँ हामी। आज चाहिँ एक दुई दिन बस्ने भन्ने नै थियो, तर मेरो हस्बेन्डको चाहिँ काम पर्यो एकदम अर्जेन्ट। अब यस्तै हुन्छ कि यो कामहरू उहाँको अफिसको चाहिँ अल अफ सडन नै हुन्छ, त्यही भएर अनि फर्किहाल्नु पर्यो। हामीले सपिङहरू पनि केही गर्न पाएनौँ बनारसमा। यो चाहिँ एकदम छोटो मिठो त्यही मन्दिर दर्शन गर्नको लागि मात्रैको ट्रिप भयो। यो बाटोमा चाहिँ हामीले अम्बा किनेको थियौँ, यत्रो ठुलो अम्बा खाँदैछौँ पुरा हामीले, बाँदरले जस्तो टोकी टोकी खाएको, अब काट्न के पाउनु होइन त्यसमा, त्यही भएर आफा टोकी टोकी नै खाइरहेको छौँ। अब आउँदा चाहिँ एकदमै राति भइसकेको थियो।
घर फर्किँदैछौँ हामी। आउँदा एज युजल बिहा भइरह नै थियो। इन्डियामा एक दिनमा 50वटा बिहा त हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर पुरा बिहा भइरहेको थियो, रमाइलो। मलाई चाहिँ यिनीहरूले यो बजाएको अनि यो लाइट्सहरू लिएर बाटोमा हिँडेको एकदमै धेरै इन्ट्रेस्टिङ लाग्छ कि कति दुःख गरे होला जस्तो लाग्छ कि। हाम्रो नेपालमा त युजली त्यस्तो हुँदैन नि त, पाहाडमा त मेनली हुँदैन, तराईतिर हुन्छ होला, खासै मलाई आइडिया भएन होइन। पाहाडतिर चाहिँ त्यस्तो लाइट्सहरू बोकेर यताउति हिँड्ने हुँदैन। अब त्यस्तो इन्फ्रास्ट्रक्चर पनि नभएर पनि होला मेबी, बट त्यस्तो खासै हुँदैन। खाना डिनर चाहिँ हामीले डोसा खायौँ बाटोमै, खासै भोक लागेको थिएन, सबैजनाले डोसा नै खायौँ। आजको भिडियोमा यति नै। I hope हजुरहरूलाई मेरो भ्लगहरू राम्रो लाग्दैछ। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। Okay, bye, see you in next vlog.